हेलो गाइज, नमस्ते। सबैलाई स्वागत छ मेरो आज नयाँ भ्लगमा। आजको भिडियो बनाउन जाँदैछु म भक्तपुर गाई जात्राको। अघि बनाउन यता बसन्तपुरको बनाउन पाएन किनकि पानी परिरहेको थियो, त्यही भएर आज नजिकको बनाउन पाएन। भिडियो लास्टसम्म हेरेर साथ सपोर्ट दिइदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब नै गरिदिनु होला। यति भनेर म भिडियो बनाउँदै गइरहेको छु। हाम्रोतिर त यता बसन्तपुरमा सापर पठाउँछ, त्यस्तो भक्तपुरको जस्तो यहाँ त हुँदैन, किनकि यहाँ त सापर मात्र पठाउँछ। भक्तपुरमा त डन्डी बिउहरू सबै प्राय जात्रा जस्तै हुन्छ नि त। अहिले नै त्यति हेरेको छैन भक्तपुरमा, त्यही भएर म जाँदैछु आज भक्तपुरको गाई जात्रा हेर्नको लागि। गाई जात्रा भक्तपुरको सबैले भन्छ राम्रो छ भनेर। सकेसम्म चारै ठाउँको आज गाई जात्राको भिडियोहरू बनाउँछु भनेर विचार गरेको थियो, तर मौसमले साथ दिएन। दिन बिहानभरि पानी परेर बाहिरै निस्क्न सकेको थिएन। बल्ल अहिले अलिअलि घाम लाग्न थालेछ। अहिले म भक्तपुरको गाई जात्राको भिडियो बनाउन जाँदैछु। यो ठाउँ पुगेपछि त यो ठाउँको नाम त भनिराख्नु पर्ने होइन होला काठमाडौँको। यो ठाउँ आएपछि सबैलाई थाहा हुन्छ, यो जुन अहिले म बाइक कुदाइरहेको छु यो ठाउँको नाम। चारै ठाउँको म आज किर्तिपुर, बसन्तपुर, किर्तिपुर, ललितपुर, भक्तपुरको भिडियो बनाउँछु भनेर सोचेको थियो, तर आज मौसमले साथ दिएन। बिहानभरि पानी परेर कतै जान नै सकेन। अहिले भर्खर अलिअलि घाम लाग्न थालेछ, त्यही भएर निस्केँ। घर बस्दा बस्दा दिक्क लाग्छ है। म भक्तपुर जाँदा सधैँ जडीबुटी भएर जान्छु, किनकि गट्ठाघरबाट जाँदाखेरि स्पिडहरू कुदाउन नै मिल्दैन, त्यही भएर म सधैँ पेप्सी खोला हुँदै जान्छु। अस्ति नै गट्ठाघरमा यस्तो नराम्रो घटना भएछ, किनकि त्यहाँको अब बाटो कन्डिसन नै मलाई ठिक लाग्दैन। अब यही जडीबुटीको बाटो हेर्नु न, यस्तो दामी देखिन्छ, बरु त्यहाँबाट जाँदा बाटो नै राम्रो छ, सेफ नै छ। अनि त्यहाँमाथि यहाँ स्पिड कन्ट्रोलको त्यो स्पिड क्यामेराहरू नै राखेको छैन, त्यही भएर यही बाटो जाँदा सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अलिकति जाम नै हुन्छ कहिलेकाहीँ हुन त, तर अस्तिको त्यो गट्ठाघरको घटना लास्टै बेमोज तरिकाले ट्रकले स्कुटरलाई हान्दैछ। यो जडीबुटीको रोड यस्तो दामी लाग्छ मलाई, यस्तो राम्रो छ, यही रोड राम्रो छ, उताको भन्दा ठुलो छ अझ जडीबुटीको रोड। आमो लेग पिस, लेग पिस गाइज, ल हेर लेग पिस, यसलाई भन्छ लेग पिस।
तर यहाँ नि अब धेरै गाडी चल्न थालेछ बसहरू, तर उताभन्दा अलि त कम नै छ है गाडीहरू यहाँ चल्ने। मलाई त उताको भन्दा गठाघरको भन्दा यताको रोड राम्रो लाग्छ। योभन्दा माथिको रोड झनै योभन्दा नै ठुलो छ कि यहाँको रोड। यो भक्तपुरको गाई जात्रा कस्तो छ हामी हेर्न जाँदैछौँ आज। ललितपुर, किर्तपुर, बसन्तपुरको नै खिच्न पाए त धेरै रमाइलो हुन्थ्यो, तर आज म ललितपुरको त्यो तिन ठाउँको खिच्नै पाएन, यो पानी परेको भएर। यो बाटो यस्तो दामी छ, उता गठाघरको रोड के राम्रो हुन्छ, यो रोड चाहिँ राम्रो लाग्थ्यो मलाई, त्यही भएर म सधैँ यही बाटो हुँदै भक्तपुर जान्छु। हुन त यहाँ नि साइनबोर्डहरू राखिदिएछ, 30 स्पिडभन्दा बेसी जानु हुँदैन, तर यहाँ क्यामेराहरू चाहिँ राखिदिएको छैन है, त्यही भएर मलाई यही रोड आउन मन लाग्छ। उता क्यामेरा छ, अलिकति स्पिड कुदायो, यति स्पिड कुदायो भने त समातिहाल्छ उता त। अहिले हामी भक्तपुर आइपुग्न लाग्यौँ। यस भक्तपुरको तल आर्मी क्याम्पमा छु अहिले। र यता एकदम राम्रो जङ्गलहरू दायाँ बायाँ देख्न सक्नुहुन्छ। अब हामी बाइक कहाँ राख्ने त, पार्किङ हेरेर फेरि पैदल यात्रा गर्नेछु। अब त्यहाँ त बाइक जान्दैन होला, यिनीहरू सब गाई जात्रा हेरेर फर्किने होला, अरू चाहिँ हेर्न गइराख्ने होला। जे होस् यताबाट तल आउने चाहिँ सबै फर्किरहेको होला सायद। र यहाँभित्र चाहिँ रानी पोखरी है, भक्तपुरमा नै यहाँ रानी पोखरी, यो भित्र रानी पोखरी छ। भक्तपुरमा चाहिँ धेरै पोखरीहरू छ, तर काठमाडौँमा त्यति पोखरीहरू चाहिँ देखेको छैन मैले। काठमाडौँमा सबभन्दा चल्ने पोखरी भने त्यही एउटा हो, पानी पोखरी। अरू त मलाई त्यति खासै त देखेको नै छैन, थाहा नै छैन। यही हो आर्मी क्याम्प आइपुग्यो हामी। यता चाहिँ सिद्ध पोखरी छ। यहाँको पोखरी त के के नाम के के नाम हुन्छ यहाँको पोखरीको। तल हामी दरबार स्क्वायरसम्म बाइक लान सकिने हो कि होइन? गाई जात्रामा त यहाँ त लास्टै क्राउड नै हुन्छ, भन्नै पर्दैन यहाँको क्राउड त, किनकि यहाँ रातिसम्म नै हुन्छ नि त। हाम्रोतिर त अब सापरहरू पठाउँछ अनि जे होस् आफ्नो ठाउँ ठाउँ पुगे कहाँसम्म जानुपर्छ त्यहाँसम्म गएर सकाइहाल्छ। र यता गेटबाट जान दिएको छैन। यहाँ नि पोखरी छ, तर यो चाहिँ के पोखरी? सबभन्दा अगाडिको रानी पोखरी भयो अनि सिद्ध पोखरी भयो। यो चाहिँ के पोखरी? यो पोखरीको नाम चाहिँ मलाई थाहा छैन कुन पोखरी हो। तलको रानी पोखरी भयो, त्यहाँ माथि बिचको सिद्ध पोखरी भयो। यो चाहिँ कुन पोखरी हो मलाई त्यति थाहा भएन। यहाँदेखि सुरु हुन्छ अब गाई जात्रा।
त यस्तो गाई जात्रा त त्यति हेरेको त छैन, तर सबभन्दा बेस्ट त यहीँ होला मेरो विचारमा नै। सबै ठाउँको आफ्नो आफ्नो स्टाइल हुन्छ मनाउनु। हाम्रोतिर त सापरहरू मात्र पठाउँछ, त्यसरी चाहिँ मनाउँदैन हाम्रोतिर। धेरै नै क्राउड छ। हामी बल्ल तल्ल पुग्यौँ अब दरबार स्क्वायरमा। अहिले हामी दरबार स्क्वायर जाँदैछौँ। त्यही हो गेट भक्तपुर दरबार स्क्वायर। यहाँ चाहिँ टन्न ख्यालीहरू आफ्नो बाजाहरू सबै निकाल्छ, त्यही भएर रमाइलो हुन्छ। अहिले हामी दरबार स्क्वायर चाहिँ छु। यही गल्लीमा पाउँछ फेमस बाह्र, आमाको बाह्र। तर धेरै प्याक हुन्छ, आज खान सक्दैन। यही हो आमाको बाह्र पाउने ठाउँ, तर आज धेरै प्याक हुन्छ। पसलहरू। त्यो माथि त जानै सक्दैन पाँचतले मन्दिरमा, हाइट नै 6-7 फिट छ, कसरी चढ्ने। पाँचतले मन्दिर जान त चान्सै छैन, लास्टै क्राउड छ। मेन जात्रा हुने उतै हो।
को मिसाइल ट्याङ्कर नै ल्याएको छ अमेरिकाको। Gift by USA to Ukraine. पानी जहाज। एमसिसी। हाम्रो नि गइआयो। अब बसेर पो कहाँ बसेर खाने, खाने बस्ने ठाउँ नै छैन। पाँच तला मन्दिरमा अलिअलि खाली भइसक्यो। अब सबैजना दरबार स्क्वायरमा भेला हुँदैछ।
बल्ल तल निस्क्यो दरबार स्क्वायरबाट। दरबार स्क्वायरमा लास्टै क्राउड, यसो हल्न नै सक्दैन दरबार स्क्वायरमा, यताबाट ठेल्छ उताबाट ठेल्छ। त बल्ल तल निस्क्यो। अहिले हामीलाई गाई जात्रा हेर्न पुग्यो। अब म फर्किँदैछु। अहिले हामी गाई जात्रा, भक्तपुरको गाई जात्रा हेरेर नि फर्क्यो। सो दरबार स्क्वायरमा लास्टै क्राउड थियो। पाँच तले मन्दिरमा झन् त जानै सकेन। दरबार स्क्वायरबाट बल्ल तल निस्केर म फर्किँदैछु। यस्तो क्राउड कि लास्ट त यहाँ झन्डै मर्नुला। यता ठेले थाहा छैन, उता ठेले थाहा छैन। त्यो के बोल्यो, झिङ्क्या क्या के के बोल्छ केही बुझेको छैन। त्यो जात्रा त लास्टै खतरा छ यहाँको नै। यो भक्तपुरको गाई जात्रा महागाई जात्रा रहेछ यो जात्रा नै। तर जात्रा त धेरै नै रमाइलो भयो। मैले सबै ठाउँको गाई जात्राको भिडियो बनाउन खोजेको थियो, तर पानी परेर बाहिर जान सकेन, त्यही भएर सोरी सबैलाई। सो मैले भक्तपुरको मात्र आज गाई जात्राको भिडियो बनाउन पायो। त्यही भिडियो हेरेर भयो नि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अहिले हामी जरबुडी पुग्यो। आजको भिडियो यति नै हुनेछ। त्यो भिडियो हेरेर कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
साथै साथमा सेयर एन्ड सब्सक्राइब नि गरिदिनु होला। सबै साथीभाइहरू मिलेर सब्सक्राइब गरिदिनु होला सबैले। सब्सक्राइब गरिदिएकोमा सबैलाई thank you, thank you, thank you. फेरि सब्सक्राइब गरिदिनु होला अरूहरूले नि। बाई बाई सबैलाई।